समाचार, सधैँ समाचार। Image News FM.
Image News FM.
आजको विषय, आजकै प्रसंग, कार्यक्रम विषय प्रवेश।
नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक प्रस्तुति कार्यक्रम विषय प्रवेशमा तपाईलाई स्वागत छ। उपस्थित छु म प्रस्तोता कमल राणा। कार्यक्रम विषय प्रवेशमा हामी एउटा विषयको उठान गराउँछौँ। एउटा विषयमा केन्द्रित रहेर विषयसँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। यही क्रममा तपाईहरू माझमा आज भने एउटा विषय उठान गर्दैछु। आजको विषय छ, विशेष गरी पछिल्लो समय सरकारले पनि यो लगानीका विषयमा लगानीकर्ताहरूलाई जुटाउन लगानी सम्मेलन राष्ट्रिय स्तरमा भइरहँदाखेरि अब स्थानीय तहहरूले पनि यो किसिमको अभ्यास गरिरहेका छन् र इलाम नगरपालिकाले लगानी वृद्धि गर्नका लागि र आर्थिक समृद्धि र उन्नतिका लागि यो प्रयास गर्ने चरणमा रहेको छ। यही क्रममा इलाम नगरपालिकाले आगामी कार्तिक 25 गते इलाममा लगानी सम्मेलनको आयोजना गर्ने भएको छ र यसको तयारी स्वरूप हिजो आइतबार काठमाडौँमा उद्योगी व्यवसायीसँगको छलफल कार्यक्रम आयोजना गरेको थियो र उक्त कार्यक्रमले इलाममा लगानी भित्र्याउनका लागि के कस्तो वातावरण बन्नुपर्छ, उद्योगी व्यवसायीदेखि लिएर समग्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग छलफल गरेको थियो। आजको कार्यक्रममा इलाममा कार्तिक 25 गते हुन गइरहेको लगानी सम्मेलनका विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो स्टुडियोमा इलाममा हुन लागेको लगानी सम्मेलन आयोजक समितिका सदस्य एवं काठमाडौँ संयोजक अर्जुन भट्टराई हुनुहुन्छ। उहाँ स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कमल भाइ।
अब इलाममा आगामी कार्तिक 25 गते इलाम नगरपालिकाले लगानी सम्मेलन आयोजना गर्दैछ। यो लगानी सम्मेलन आयोजना गर्नुको मुख्य उद्देश्य के हो?
यो वास्तवमा नेपाल सरकारले समृद्धिको नारा लिएको छ, तर त समृद्धिलाई स्थानीय तहमा साकार पार्नका लागि इलाम सूर्योदयको जिल्ला र नेपालकै एउटा सुन्दर जिल्लामा गनिन्छ र इलामबाट हामीले आफ्नो तहमा किन सुरुवात नगरौँ भनेर नगरपालिकाले चाहिँ व्यापारी उद्योगीहरूलाई इलाम चाहिँ एउटा चिनाउन र त्यो इलामको बारेमा जानकारी दिन, पहिचान दिनका लागि यो लगानी सम्मेलनको आयोजना गरिएको छ।
अब यो इलाम सम्मेलन जुन किसिमले गरिँदैछ, लगानी सम्मेलन भनिएको छ हैन, यो चाहिँ अब राष्ट्रिय स्तरमा त सरकारले यसअघि पनि यो अभ्यास गरेको छ, स्थानीय तहबाट पनि यो अभ्यास हुनलाई कसरी लिनुहुन्छ?
वास्तवमा यो राष्ट्रिय स्तरमा बहस हुनु स्वाभाविक हो। धेरै लामो समयसम्म लगानीको कुरा उठेको छ, तर जबसम्म स्थानीय निकायहरू आफ्नो हिसाबले चाहिँ तातिँदैनन् अथवा आफ्नो हिसाबले पहल गर्दैनन्, लगानी चाहिँ यो खालि कागजमा मात्रै सीमित भइरहेको छ। अहिलेसम्मको योजनाहरू हेर्ने हो भने कागजमा सीमित छ, खालि पत्र पत्रिकामा आउँछ, समाचार बन्छ। तर स्थानीय तहमा लगानी वृद्धि गर्ने, त्यहाँको जनतालाई उत्साहित बनाउने, सहभागिता गर्ने भने चाहिँ स्थानीय निकायहरूले आफ्नो सम्भावनाको खोजी गर्ने र त्यहाँ चाहिँ कस्ता कस्ता लगानीहरू चाहिँ भित्राउन सकिन्छ भनेर पहल गर्न चाहिँ महत्त्वपूर्ण हुन्छ र यस अर्थमा हामी चाहिँ अगाडि छौँ र इलाम नगरपालिकाले यो सुरुवातको रूपमा चाहिँ अगाडि बढाएको छ।
अब यो कार्तिक 25 गते हुँदैछ, यसको तयारी चाहिँ के कस्तो गरिराख्नु भएको छ?
यसैको सिलसिलामा हामीले हिजो मात्रै काठमाडौँमा एउटा चाहिँ लगानी सम्मेलनको पूर्व तयारी बैठक गर्यौँ, जो अत्यन्त भव्य साथ सम्पन्न भयो। धेरै उद्योगीहरू, हामीले सोचेको थिएन यति धेरै उद्योगीहरूले चासो राख्नु होला भनेर।
उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा आफै आउनुभयो, धेरै उद्योगीहरू जो चाहिँ पूर्व महासङ्घका पूर्व अध्यक्षज्यूहरू आउनुभयो। यसले गर्दाखेरि चाहिँ हामी अब यो इलामको 25 गते हुने जुन कार्यक्रमको तयारी भव्य रूपमा गरिरहेका छौँ र इलाममा पनि इलाममा चाहिँ अब यो इलाम नगरपालिकाले समन्वय संयोजन गरेको भए पनि सबै नगरपालिकाहरू गाउँपालिकाहरूको चाहिँ बैठक राखिसकेको छ र एउटा चाहिँ इलाममा 25 गते हुने जुन लगानी सम्मेलन छ त्यसलाई सफल बनाउनलाई तयारी हामी गाउँ गाउँ तहबाट देखि लिएर सबै नगरपालिका गाउँपालिकाले आफ्नो हिसाबले गरिरहनु भएको छ।
एक हिसाबले यो लगानी सम्मेलनको लागि अब हिजो जुन किसिमले राजधानीमा उद्योगी व्यवसायीसँग तपाईँहरूले छलफल गर्नुभयो, यो गरिरहँदाखेरि ती उद्योगी व्यवसायीहरूको प्रतिबद्धता पनि एउटा सुनिश्चित गर्न सकेको भएदेखि लगानी सम्मेलनको एउटा औचित्य पनि पुष्टि हुन सक्थ्यो। एमओए साइनसम्म गराउन सकेको भए अझ राम्रो प्रभावकारी हुन्थ्यो। अलिकति हतार पो भयो कि यो कार्तिक 25 गते जुन किसिमले कार्यक्रम गर्ने भनिएको छ त्यसले जुन उद्देश्य लिएको छ त्यो अनुसार परिपूर्ति नहुने हो कि भन्ने केही संशयहरू पनि व्यक्त भइरहेको छ। तपाईँहरूले यसलाई पूर्ण रूपमा तयारी नगरेको हो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन् नि त।
वास्तवमा तपाईँले भनेको सही नै हो। उद्योगीहरूलाई हामीले प्रतिबद्धता गराउन एउटा चाहिँ कन्ट्र्याक्टै साइन गराउन पाएको भए अझ राम्रो हुन्थ्यो। तर के हुँदो रहेछ भने लगानी गर्ने भनेपछि उसको धेरै कुरा उसले चाहिँ हेर्दा रहेछन् व्यापारीहरूले। हामीलाई यसबारेमा अलिकति पहिलादेखि म पनि यस विषयमा अलिकति चासो राखेर हेरिरहेको छु। उहाँहरूले चाहिँ नाफा गर्ने उद्देश्यले जाने भएको हुनाले तत्कालै सम्झौता गरिहाल्ने परिस्थिति हुँदो रहेछ। यो हामीले केही अगाडि पहिलादेखि सरसल्लाह चाहिँ गरेका थियौँ। तर व्यापारीहरूको चाहिँ इलामै किन त 76 जिल्लामध्ये इलामलाई छान्नुपर्ने कारण के हो त, यसका सम्भावनाहरू के छन् र विशेष गरी उनीहरूले हेर्ने भनेको स्थानीय निकायहरू, स्थानीय जनताहरूको प्रतिक्रिया के हुन्छ भन्ने हेर्दा रहेछन्। मलाई त्यहाँ हिजो जब सम्मेलन भइरहेको थियो केही व्यापारीले के भन्नुभयो भने उद्योगिक व्यापारी जाँदाखेरि चाहिँ यो चाहिँ साँच्चै लुट्न आए जस्तो धेरै चाहिँ हामीबाट चाहिँ केही न केही दिनुपर्छ भन्ने एक किसिमको चाहिँ त्यो डर त्रास चाहिँ हुँदो रहेछ। त्यो भएर उहाँहरूले चाहिँ अहिले एउटा चाहिँ एक किसिमको बहस भयो, इलाम सम्भावना छ, धेरै कुराको सम्भावना छ, तर उहाँहरू एकचोटि इलाम भ्रमण गरेर एउटा फिजिबिलिटी स्टडी गरिसकेपछि अनि त्यो सम्झौताको चरणमा आउने रहेछ। त्यसकारण हामीले अहिले नै तत्कालै लु सम्झौता गरिहाल भन्दाखेरि नेपालको कन्टेक्स्टमा चाहिँ उहाँहरू चाहिँ उत्साहित भएर गरिहाल्ने अवस्था चाहिँ देखिनँ मैले। त्यो हिसाबले नै हामी तयारीको हिसाबले भन्दा पनि उहाँहरूको जुन मनस्थिति बुझेर पनि हामीले सम्झौतातिर हामी लाग्यौँ। तर हामी 25 गते चाहिँ केही न केही प्रतिबद्धताहरू उहाँहरूको पाउनेछौँ भन्ने महसुस हामीले हिजो गरेका छौँ।
अब लगानी सम्मेलन गरिरहँदाखेरि इलाममा के के कुराहरूको सम्भावना छ र कुन कुन क्षेत्रमा लगानी गर्नुपर्छ भनेर इलामले चाहिँ निर्धारण गरेको छ?
इलामले धेरै क्षेत्रहरू तय गरेको छ, किनभने इलाम आफैमा पनि एउटा धेरै सम्भावनाको खानी हो। यो पहिलादेखि नै इलाममा इन्डस्ट्रीहरू छ, जस्तो टी इन्डस्ट्री पहिलादेखि नै छ, विकसित भइसकेको छ, धेरैवटा इन्डस्ट्री छन्। तर त्योभन्दा पनि अहिले चाहिँ हामी इलामलाई चाहिँ 3-4वटा क्याटेगोरीमा हामीले डिभाइड गरेका छौँ। एउटा चाहिँ मुख्यतया कृषिको लागि इलाम एउटा चाहिँ हबै बन्न सक्छ भन्ने हिसाबले हामीले कृषिलाई एउटा छानेका छौँ। दोस्रो पर्यटन, पर्यटनमा यो बाहिरबाट आउने विदेशी पर्यटन मात्र नभई, पर्यटक मात्र नभई आन्तरिक पर्यटनको एउटा चाहिँ अहिले पनि केन्द्र बनिरहेको छ। तर जो आफसे आफ विस्तार भइरहेको छ, त्यहाँ राज्यले कुनै किसिमको चाहिँ लगानी गरेको छैन। इलामलाई जस्तो नजिकै जाने पनि यति गर्मी ठाउँ छ, भारतको विभिन्न बिहारदेखि धेरै हाम्रै नेपालका चाहिँ तराई भूभाग छन्, त्यहाँबाट चाहिँ घुम्न जाने पर्यटकहरूको सङ्ख्या अत्याधिक छ। त्यसकारण पर्यटन नेपालकै विकासका लागि पनि इलाम पर्यटनको एउटा चाहिँ ठुलो सम्भावना हो। तेस्रो जडीबुटी, इलामको हिमाली भेगमा पाउने जडीबुटी अत्यन्त महत्त्वपूर्ण छन्। त्यो अहिलेसम्म हामीले धेरै खोजी गर्न सकेको छैन। जनताले आफ्नो तहमा केही खेतीहरू सुधार गरेका छन्। यो जडीबुटीलाई हामीले एकदमै त्यहाँ प्राथमिकता राखेका छौँ। चौथो भनेको चाहिँ यो खनिज पदार्थ, इलामको जुन यो चुलाचुली आसपासको चुरे श्रृङ्खला छ, त्यहाँ चाहिँ धेरै चुनढुङ्गाहरू छ। हामी सिमेन्ट खानीका लागि एउटा प्रचुर सम्भावना भएको चाहिँ इलाममा देखेका छौँ। त्यति मात्रै नभएर इलाममा यो चाहिँ अरू वनस्पति विभिन्न किसिमका छन्। अहिले त पछिल्लो समयमा यो चाहिँ अब किबी जोन पनि भनेर घोषणा गरिएको छ होइन। त्यसपछि रेशम खेतीको लागि एकदम पूर्वाधार एकदमै राम्रो छ। त्यसकारण यो फलफुल इन्डस्ट्रीहरू अनि शुद्ध खानेपानी छ, शुद्ध खानेपानीको कुरा भयो। त्यति मात्रै नभएर जलविद्युतको लागि अहिले धेरैवटा हाइड्रो त इलाममा स्थापना भइसकेका छन्, तैपनि अझै प्रशस्त सम्भावना छन्। तर हाइड्रो स्थापना गर्न चाहिँ हामीले अलिकति इलामको वातावरण पक्षलाई पनि हेर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। त्यसकारण म यहाँ के भन्न चाहन्छु, इलाम एउटा सम्भावनाको खानी हो। अब हामी कसरी जाने, कसरी खोजेर जाने, सरकारले यसमा चाहिँ कस्तो बाटो तय गर्छ भन्ने कुरा प्रमुख हो।
अब यो सँगै राजनीतिक हिसाबको कुरा गर्ने हो भने पनि अब पूर्व प्रधानमन्त्री झलनाथ खनाल, त्यस्तै गरी पूर्व सभामुख सुभाष नेम्वाङ लगायतको चाहिँ त्यहाँनिर शीर्ष नेताहरूको क्षेत्रको रूपमा पनि इलामलाई हेरिन्छ। राजनीतिक हिसाबमा पनि त्यो एउटा प्रभाव राम्रो परेको ठाउँ भनिन्छ। तर सरकारले हेर्ने कुरा तपाईँले गरिरहँदाखेरि ती राजनीतिक दलहरू, राजनीतिक नेताहरूले खेल्ने भूमिकाको पनि त्यहाँ महत्त्वपूर्ण स्थान रहला। तर उहाँहरूले अथवा राजनीतिक दलले, सरकारले हेर्ने नजरमा चाहिँ इलाम कस्तो क्षेत्र, कस्तो जिल्ला हो?
अब आफैमा भन्ने हो भने इलामबाट धेरै शीर्षस्थ नेताहरू हुनुहुन्छ, विभिन्न समयमा राम्रो अवसर लिएर बस्नु भएको छ। तर इलामे जनताको केही गुनासाहरू छन् कि उहाँहरूले इलामलाई पर्याप्त ध्यान दिनु भएन भन्ने कुराहरू छन्। यद्यपि उहाँहरू देशकै नेता भएको हुनाले देशैको चिन्ता गर्नुपर्ने स्वाभाविक हो, तर पनि हामी इलामे जनताहरू चाहिँ केही न केही उहाँबाट अपेक्षा राख्दा छौँ। यस्तै व्यापारी वर्गहरूले पनि हिजो त्यहाँ छलफलको कुरामा उठ्यो, धेरै चाहिँ उहाँहरू चाहिँ नेतृत्व तहमा हुनुभएको हुनाले र सरकार पनि अहिले चाहिँ नेकपाकै सरकार भएको र त्यसका शीर्षस्थ नेता भएको हुनाले उद्योगिक व्यापारीहरू चाहिँ अहिले त्रासमय वातावरणमा छन्। अहिले पनि करको कुरा उठेको छ, विभिन्न कुरा उठेको छ। त्यसकारण जुन हाम्रो इलामको प्रबुद्ध नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इलामबाट सुरुवात गर्ने एउटा अभियानलाई देशैभरि एउटा लगानीको वातावरण बनाउनका लागि केही न केही पूर्वाधारहरू तयारमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो सबैको त्यो चाहिँ एउटा चाहिँ भनाइ छ र व्यापारीहरूको पनि त्यो भनाइ छ। यसतर्फ हाम्रो इलामे जुन नेतृत्व वर्गमा रहनु भएको छ, उहाँहरू लाग्नुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ र आयोजकहरू पनि यसतर्फ हाम्रो चाहिँ अलिकति उहाँलाई ध्यान केन्द्रित गर्न अनुरोध गर्छौँ।
हिजो जुन उद्योगी व्यवसायीहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो? इलामलाई उहाँहरूले कसरी हेरिराख्नु भएको रहेछ? जस्तो जति पनि उद्योगी व्यवसायीहरूको चाहिँ प्रमुख एउटा ध्यान केन्द्रित भएको ठाउँ भनेको राजधानी लगायत आसपासका र तराईका केही क्षेत्रहरू मात्रै रहन्छन्। इलाम पहाडी एउटा जिल्ला पनि रहेको हुनाले उहाँहरूको धारणा अथवा उहाँहरूले इलामलाई हेर्ने दृष्टिकोण के पाउनुभयो?
उहाँहरू एकदमै उत्साहित हुनुभयो। दुई तिनवटा कारण छन् यसमा। मुख्यतया के भन्दाखेरि इलाममा चाहिँ एउटा उच्च नेतृत्व वर्ग छ र सचेत नागरिक छ अनि सहयोगी मान्छे छन् भन्ने किसिमको भान चाहिँ उहाँहरूलाई हामीले पार्न सक्यौँ। र अर्को चाहिँ दोस्रो हाम्रो जुन पशुपति नगरको बोर्डर छ, त्यो बोर्डरले चाहिँ भविष्यमा गएर चाहिँ निकासीको लागि पनि एकदम सहज हुन्छ भन्ने हिसाबले पनि उहाँहरू उत्साहित हुनुहुन्छ। र विभिन्न कारणले एउटा भौगोलिक रूपमै पनि हामी इलाम धेरै चाहिँ सुन्दर छौँ र उद्योग कल कारखानाको लागि एउटा सम्भावित क्षेत्र छ, किनभने हावापानीको हिसाबले पनि तराईतिर हेर्ने भने त्यो हावापानी गर्मी हुन्छ, तर इलाममा एउटा चाहिँ सदाबार सधैँ मौसम चाहिँ एकनासको रहने अथवा जाडोमा पनि धेरै जाडो नहुने, गर्मीमा पनि धेरै गर्मी नहुने र त्यति मात्रै नभएर इलाम चाहिँ को जनताको, मुख्य गरी जनताको कुरा आउँछ, जनताहरू चाहिँ धेरै परिश्रमी छन्, सहयोगी छन्, आतिथ्यमा एकदम सत्कार गर्न सक्छन् भन्ने एउटा भावना चाहिँ उहाँहरूमा परेको पाइयो। यो एकदमै सकारात्मक कुरा हो।
अब यो इलामले दिएको एउटा सकारात्मक सन्देश रहिरहँदाखेरि धेरै उद्योगी व्यवसायीहरूलाई पनि इलामले आकर्षित गर्छ भन्ने इलामे जनताहरूको यो अपेक्षा भइरहँदाखेरि यो लगानी सम्मेलन इलामले जसरी आयोजना गर्दैछ कार्तिक 25 गते, यो एउटा स्थानीय तहबाट हुन गइरहेको सम्मेलन हैन, यसले अरू क्षेत्रलाई पनि दिने सन्देश चाहिँ के रहन्छ?
एउटा मलाई के लाग्छ भने इलाम त एउटा सुरुवात गरेको छ, यो विकासको सम्भावना चाहिँ गाउँबाट, झुपडीबाट, घरबाट र स्थानीय निकायहरूबाट सुरु हुनुपर्छ भन्ने मान्यता चाहिँ हामी सबैले राख्नुपर्छ। अहिले जति पनि युवाहरू बेरोजगार हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, केही न केही गरौँ भन्ने चाहिँ चाहना राख्नु भएको छ। म आफै पनि बाहिर धेरै लामो समय बसेर यो चाहिँ उद्यमशीलतामा केही गरौँ भन्ने हिसाबले नेपालमा आएको छु र मलाई के लाग्यो भने यो एउटा चाहिँ देशैभरिका युवाहरूलाई उत्साह दिनका लागि सरकारले अहिले पनि सकिरहेको छैन। युवाहरू धेरै बेरोजगार हुनुहुन्छ र इलामले जुन लगानी सम्मेलनको आयोजना गर्दैछ, एक किसिमको मिनी सम्मेलन त काठमाडौँमा भइ नै सकेको छ तयारीकै सिलसिलामा। त्यो भएको हुनाले नेपालभरि सबैवटा जिल्लाहरूले यस किसिमको सम्मेलनहरू आयोजना गरौँ र संसारभरि रहेका र नेपालभित्र रहेका युवा, विशेष गरी युवावर्गलाई चाहिँ यसलाई चाहिँ हौसला प्रदान गरौँ र नेपालमा केही गरौँ भन्ने वातावरण सिर्जना गरौँ भन्ने किसिमको सन्देश चाहिँ जान्छ होला भन्ने मलाई लाग्छ। त्यतातिर हामी चाहिँ केन्द्रित हुनुपर्छ भन्ने पनि मलाई लाग्छ।
यो लगानी सम्मेलनपछि इलाममा लगानी केही भित्रिएला, त्यसले त्यहाँको स्थानीय जनतामा रोजगारीदेखि लिएर आर्थिक उन्नतिका, आर्थिक लाभका कुराहरूमा के कति सहयोग पुग्ला, टेवा पुग्ला भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ?
यो चाहिँ यस्तो हुँदो रहेछ, अब आफ्नो हिसाबले कसरी हामीले चाहिँ आर्थिक लाभ लिन्छ। जस्तो अहिले हाम्रो धेरैमा हाइड्रो छ इलाममा, हाइड्रोले स्थानीय तहलाई त्यति राम्रोसँगले एउटा चाहिँ सुविधा दिन सकेको छैन। मैले भन्न खोजेको के भन्दाखेरि सरकारमा यसले चाहिँ व्यवसायीहरूबाट कसरी फाइदा लिने, अझ अब स्थानीय तह भने स्थानीय निकायहरूले कसरी फाइदा लिने भनेर एउटा स्ट्राटेजी बनाउनु पर्यो। जस्तै चियामा हामीले फाइदा लिन सकेको छैनौँ। मलाई दुःख लागेर के आयो भन्दाखेरि इलामको चियालाई दार्जिलिङमा गएर चाहिँ वर्ल्डको बेस्ट टी भनेर चाहिँ प्रचार गरिँदो रहेछ। इलाम हामी जो बेला हामी क्याम्पस पढ्थ्यौँ त्यतिखेर हामी त्यो इलामको सबैभन्दा पुरानो चिया फ्याक्ट्री छ, अहिले त्यो चाहिँ धराशायी छ। चिया बगानमा घोडा चढ्ने, घोडा चाहिँ चरिरहेको अवस्था छ। यस्तो दर्दनाक अवस्था त छ, तैपनि हामीले के भन्दाखेरि सम्भावनाहरूको खोजी गरेर अनि जुन व्यवसायहरूले त्यहाँ लगानी गर्छन् त्यसपछि स्थानीय जनताहरूलाई कसरी फाइदा दिन सकिन्छ भन्ने हिसाबको रणनीति नबनाइकन चाहिँ हुँदैन। नभए चाहिँ व्यवसायीहरूले, एक त व्यवसायीहरूले आफ्नो हिसाबले नाफा बढी वृद्धि गर्न चाहन्छन्, तर हामी सरकारी जो सरकारमा बस्नु भएको छ, जो चाहिँ नेतृत्वमा बस्नु भएको छ अथवा स्थानीय पदाधिकारी हुनुहुन्छ, उहाँले के सोच्नु पर्यो भने व्यापारीहरूको लाभको कुरा छँदैछ, तर स्थानीय जनताले कसरी बढीभन्दा बढी चाहिँ आम्दानी लिने अथवा कसरी बढीभन्दा बढी फाइदा लिने भन्नेतिर हामीले चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँकै भनाइलाई लिने हो भने कतिपय अवस्थामा इलामले आफूले आफ्ना कुराहरूलाई व्यवस्थित गर्न नसक्दाखेरि ती लथालिङ्ग अवस्थाहरूमा रहेको देखियो। जस्तो एउटा नेपाली अथवा उखानकै रूपमा हामीले लिने हो भने वास्तविक रूपमा जस्तो कस्तुरीले आफ्नो सुगन्ध चाहिँ आफ्नो नाभिमा हुँदाहुँदै यो चाहिँ कहाँ छ भनेर खोजी हिँडे जस्तो नि इलामेहरूले पनि त्यो किसिमको त्यो अवस्थालाई चाहिँ देखाइरहेको भन्ने खालका कुराहरू आइरहँदाखेरि बुझ्नुपर्ने कुरा चाहिँ कहाँ हो अथवा के थियो भन्ने लाग्छ तपाईँलाई?
एकदमै राम्रो कुरा गर्नुभएको छ। मैले आजभन्दा 10 वर्ष अगाडि सन् विक्रम सम्वत 2025 मा इलाम भनेर एउटा लेख लेखेको थिएँ। त्यहाँ धेरै सम्भावनाहरूको कुराहरू चाहिँ मैले उजागर गरेको थिएँ। यो पछिल्लो समय एउटा तपाईँलाई म एउटा मात्रै सम्भावनाको कुरा गर्छु। इलाममा चाहिँ भएको जुन चिया फ्याक्ट्रीको कुरा उठिहाल्यो, त्यसलाई टी म्युजियम बनाउने भने संसारभरिका मान्छे आउँछन्। त्यति मात्र होइन, इलाम जिल्लालाई नै तपाईँले अर्ग्यानिक जोन बनाएर चाहिँ होइन, त्यसमा चाहिँ पेस्टिसाइडहरू पुरै बन्द गरिदिनु भने संसारभरिका जो अर्ग्यानिक मान्छेहरू, जो ओरिजिनल टेस्ट खाना मान्छेहरू आउँछन्। इलाममा भएका जुन फलफुलहरू, एउटा चाहिँ विभिन्न किसिमका चाहिँ तरकारीका प्रकारहरू चाहिँ एकदमै नेपालमा नभएर धेरै एसियाका धेरै देशहरूमा चाहिँ खपत हुने योग्य र विदेशमा पनि खपत हुने योग्य चिजहरू छन्, तर त्यो बिस्तारै बिस्तारै अहिले चाहिँ धराशायी बन्दै गएका छन्। त्यसकारण इलामले चिन्नुपर्ने हाम्रो त्यस्तै भर्खरै तपाईँलाई थाहा होला, भइसक्यो होला, माईपोखरी चाहिँ एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकास गरेको छ। त्यसपछि श्री अन्तुलाई, यस्ता धेरै सम्भावनाहरू छन् जहाँबाट चाहिँ हामी चाहिँ इलामको समृद्धि नभएर नेपालकै समृद्धिको लागि एउटा चाहिँ बाटो खोल्ने, एउटा चाहिँ मार्ग प्रशस्त गर्ने चाहिँ त्यो जिल्लाको रूपमा रहेको छ। र यो इलामेहरूले पनि चिन्न सकिएको छैन। इलामका एकदम अग्रज नेताहरू हुन्छ, उहाँहरूले पनि यसमा अलिकति ध्यान नदिनु भएको भन्ने लागिरहेको छ। र पोलिसीमा बस्ने, विशेष गरी माथिल्लो तहमा पोलिसी बस्नेहरूले चाहिँ हाम्रो सम्पदालाई संरक्षण गर्ने र हाम्रो आफ्नो स्थानीय जनताहरूले चाहिँ त्यसकोबाट फाइदा लिने अवस्था चाहिँ अहिले पनि बुझ्न सकिरहेको छैन। चियालाई हामीले त्यो इन्डियामा अथवा साङ्घाई ग्रुपलाई दिनुपर्ने कारण के थियो, त्यसको फाइदा बेफाइदा के भयो, यस्ता कुराहरू चाहिँ अलिक डिटेलमा स्टडी हुन जरुरी छ भन्ने मलाई लाग्छ।
यो विषयमा इलाम नगरपालिकाले के कति ध्यान दिएको छ भन्ने लाग्छ तपाईँलाई?
अहिले इलाम नगरपालिकाले पछिल्लो समयमा यस्ता विषयहरूलाई अलिक उठान गर्न थालेको छ। वास्तवमा भन्यो भने लगानी सम्मेलनकै सिलसिलामा पनि इलाम उद्योग वाणिज्य सङ्घ र इलाम नगरपालिकाले यो चाहिँ अगुवाई गरेको छ। यो पछिल्लो समयमा उहाँहरूको ध्यान अलिकति केन्द्रित भएको हो कि भन्ने लागेको छ। तर यसमा हामी सबै सञ्चारकर्मीदेखि लिएर स्थानीय अन्य उद्योगीहरू, अरू स्थानीय तहका जनताहरू, सङ्घ संस्थाहरू सबै लाग्नुपर्छ। एउटा नगरपालिकाले मात्रै सबै यो काम चाहिँ सक्दैन। यो एउटा चाहिँ महान काममा इलाम नगरपालिकाले थाल्यो, अरू स्थानीय गाउँपालिका नगरपालिकाले यसमा साथ सहयोग दिनुपर्छ र नेपाल सरकारको पनि ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूको अग्रसरता चाहिँ मैले अहिले एकदमै पाएको छु।
लगानी सम्मेलन गरिरहँदा जस्तो भूकम्प पछाडि नेपाल सरकारले पनि अब अन्तर्राष्ट्रिय दात्री निकायहरू, अन्तर्राष्ट्रिय मुलुकहरूलाई गुहार्दै राष्ट्रिय स्तरमा लगानी सम्मेलन गरेको थियो। त्यहाँ जति प्रतिबद्धता भएका थिए ती सहयोगहरू अझै पनि उपलब्ध हुन सकेको छैन। त्यस्तै अब इलामले एउटा स्थानीय स्तरबाट जुन लगानी सम्मेलन आयोजना गर्दैछ, भोलिको दिनमा आएका प्रतिबद्धता अनुसार ती कार्यान्वयन हुन सक्दैन, सकेन भने फेरि निराशाजनक अवस्था पनि रहन्छ होला। तपाईँ यो कुरामा कतिको सचेत हुनुहुन्छ?
यसमा वास्तवमा म त एउटा त्यो जुन लगानी सम्मेलन आयोजक समितिको हैसियतले म यसमा सचेत छु, तर वास्तवमा यसमा चाहिँ इलाम नगरपालिका लगायत जुन केन्द्रीय तहमा बस्नुभएका हाम्रा इलामका अग्रज नेताजीहरू हुनुहुन्छ, उहाँहरू धेरै सचेत हुनुपर्छ। के कुरामा भने हिजो सम्मेलनको दौरानमै त्यो जुन हिजोको बैठकमा केही कुराहरू उहाँहरूले उठाउनु भयो, जस्तो लगानीको लागि वातावरण कसरी बनाउने त, जस्तो करका कुराहरू छन् होला, अरू इन्फ्रास्ट्रक्चरका कुरा छन् होला, होइन? खालि उहाँलाई हामी आउनुहोस् सुन्दर छ भनेर मात्र पुग्दैन, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको सेवा सुविधाको कुरा गर्नु, जस्तो विद्युत महसुलको कुरा होला। यसमा चाहिँ इलामले के सचेत हुनुपर्छ नि, कहाँनिर हामीले इन्डस्ट्रियल जोन बनाउने, कहाँनिर हामीले चाहिँ यो चाहिँ बस्ने ठाउँ बनाउने अथवा मान्छेहरू बस्ती विकास गर्ने, कहाँनिर चाहिँ हामीले बाटो बनाउने, कहाँनिर बत्ती बनाउने भनेर एउटा दीर्घकालीन योजना बनाउनु जरुरी छ। अनि मात्र हामी चाहिँ व्यापारीहरूलाई ल यहाँनिर हामीले इन्डस्ट्रियल जोन बनायौँ, हामी यहाँ जग्गा उपलब्ध गराउँछौँ, हामी बिजुली फ्रीमा दिन्छौँ, हामी चाहिँ बाटो बनाउँछौँ, इन्टरनेट दिन्छौँ भन्ने लगायतका कुरा गरेर अनि चाहिँ हामीले ए व्यापारी आएनन् भनेर हामी उहाँलाई दोष लाउन पाउँछौँ। नभए अहिलेकै उमा चाहिँ खालि एउटा प्री छलफल गरेको चरणमा चाहिँ व्यापारी आएनन्, लगानी भएन भन्ने हिसाबले सोच्नु हुँदैन भन्ने लाग्छ। यसतर्फ चाहिँ इलाम नगरपालिका र सम्बद्ध सबै चाहिँ एकदम सचेत हुन जरुरी छ।
यसमा हात्ती आयो हात्ती आयो फुस्सा त हुन्छ भन्ने कुरामा तपाईँ कतिको शङ्का गर्नुहुन्छ?
होइन, केही हदसम्म त नेपालको परिप्रेक्ष्यमा हल्ला हल्लैमा धेरै चलिरहन्छ, तर के भन्दाखेरि केही न केही गर्न एउटा चाहिँ इलाम नगरपालिकाले एउटा चाहिँ अगाडि बढेको छ, केही गरौँ भन्ने एउटा भावना राखेको छ र हामी यस कुरामा सचेत हुनुपर्छ र निरन्तर यसमा चाहिँ फलोअप गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
उद्योगी व्यवसायीहरूले, व्यापारीहरूले अब लगानी गर्ने वातावरण चाहिँ बनाउन आवश्यक छ, यसमा इलामले त्यो किसिमको भूमिका खेलिदिनु पर्यो भनिरहँदाखेरि जस्तो इलामकै कुरा गरौँ, इलाम नगरपालिकाले स्थानीय तहमा विभिन्न किसिमको करहरू लगाउँदा त्यहाँका स्थानीय जनताहरू नै आतङ्कित बनेको अवस्था छ अथवा उनीहरू मर्कामा परिरहेको अवस्थामा इलाम नगरपालिकाले यो किसिमको भूमिका खेल्छ भनिरहँदाखेरि त्यसको सुनिश्चितता चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेको छ।
हिजो छोटो समयमा इलाम नगरपालिका मेयर महेश बस्नेतज्यूले चाहिँ यस विषयमा कुरा उठाउनु गर्नुभएको थियो। उहाँले चाहिँ यो करको अलि बढी हल्ला भयो, हामीले चाहिँ धेरै कुरामा चाहिँ कर लगाएका छौँ छैनौँ भन्ने हिसाबले उहाँ कुरा गर्नुभयो। तर म करको हिसाबमा मेरो बुझाइ चाहिँ के भन्दाखेरि कर लिनुपर्छ, कर नलिई हुँदैन, तर कर लिनका लागि हौसला दिनुपर्छ। के कारणले दिने? जस्तो जनताले पनि कर तिर्न चाहन्छन् 25% 40%, तर कर लिएको कर कहाँ उपयोग भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यस कुरामा चाहिँ इलाम नगरपालिका मात्रै नभएर सबै देशभरिका नगरपालिका सचेत हुनुपर्छ। व्यापारीले पनि कर तिर्न चाहनुहुन्छ, तर अहिले जुन व्यापार स्थापना गर्नदेखि लगायत अरू विभिन्न सरकारी झन्झटहरू र एउटा चाहिँ वैज्ञानिक कर प्रणाली नहुन्जेलिकन कर मात्रै लगाउने हिसाबले गइयो भने चाहिँ यो व्यापारीले मात्रै नभएर स्थानीय जनताहरूले पनि यसमा चाहिँ अलिकति असहयोग गर्ने अवस्था देखिन्छ। र इलाम नगरपालिकाले पनि यस विषयमा अहिले नै सचेत हुनुपर्छ कि एउटा वैज्ञानिक कर प्रणाली र कर लागेको कर कहाँ गइरहेको छ भन्ने कुरा यदि जनताले देखे भने जनताहरू कर तिर्न होइन काँधै हाल्न पनि तयार हुन्छन् र व्यापारीहरू पनि कर तिर्न होइन काँधै हाल्न तयार हुन्छन्। तर सरकारले त्यो कुराको चाहिँ महसुस दिन जरुरी छ।
अब समृद्ध इलाम र विकसित इलाम अथवा इलामलाई विकासतर्फ लैजाने उद्देश्यका साथ जुन किसिमले लगानी सम्मेलन गर्दै हुनुहुन्छ, यस पछाडिको भावी योजना इलामलाई थप अगाडि बढाउने, समृद्धितर्फ अगाडि बढाउने केही कार्य योजनाहरू तपाईँहरूले बनाउनु भएको छ कि छैन?
हामीले यो इलाम सदरमुकाम स्थापना भएको 200 वर्षगाँठभरिमा एक वर्षभरि विभिन्न कार्यक्रम गर्ने भन्ने एउटा चाहिँ निर्णय नगरपालिका गरेको छ र त्यसमा साथ सहयोग हामी सबैले दिइरहेका छौँ। र योभन्दा पहिला इलाम महोत्सव पनि आयोजना भएको थियो। अब अहिले यो लगानी सम्मेलन हुँदैछ। यसपछि चाहिँ इलाम नगरपालिकाले अलिकति क्षेत्रगत रूपमा चाहिँ कुन क्षेत्रमा के सम्भावना छ भन्ने हिसाबले एउटा चाहिँ तयारी गर्दैछ। त्यो भयो भनेदेखि कुन क्षेत्रमा हामीले चाहिँ कुन उद्योग स्थापना गर्न चाहिँ एकदम राम्रो हुन्छ, अनि कुन क्षेत्रमा हामीले शैक्षिक हब बनाउन सजिलो हुन्छ, कुन क्षेत्रमा आवासका लागि उपयुक्त छ भन्ने हिसाबले एउटा रणनीतिक चाहिँ दस्तावेज बनाउने तयारी गरिरहेको छ। यतातर्फ अब केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो समय दिनुभएकोमा इमेज न्युजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि।
हस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो इलाममा आगामी कार्तिक 25 गते हुन गइरहेको लगानी सम्मेलन आयोजक समितिका सदस्य एवं काठमाडौँ संयोजक अर्जुन भट्टराई। उहाँसँग हामीले इलाम नगरपालिकाले आगामी कार्तिक 25 गते इलाममा आयोजना गर्न लागेको लगानी सम्मेलनको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोता र प्राविधिक मित्र उत्सवलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता कमल राणा आज्ञा चाहन्छु। इमेज न्युज एफएम 103.6 सुन्दै गर्नुहोला। नमस्कार।